आज म यहाँहरूको लागि कलेजो पाङ्रालाई कसरी फ्राई गर्दा एकदमै स्वादिलो हुन्छ, यसैको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। सुरुमा मैले कलेजो पाङ्रालाई सफासँग पखाले, 3-4 पानी पखालेर लिगेको छु अनि पानी निचोरेर लिगेको छु। यसलाई मैले बोइल गरेको छैन। पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले थोरै तोरीको तेल राखेको छु। तेल हजुरहरूले जुनसुकै पकाउने तेल राख्न सक्नुहुनेछ। तेल चाहिँ मजाले धुवाउने गरेर तातिसकेपछि मैले त्यसमा थोरै मेथीका दानाहरू पुऱ्याएँ। यसलाई एकैछिन फुर्न दिने अनि त्यसपछि एउटा स्टार अनिस, एउटा दालचिनीको टुक्रा अनि दुईवटा ल्वाङ, दुईवटा सुकमेलको साथसाथै दुईवटा सुकेको खुर्सानीलाई पनि राखेर फुराएँ। अब यसलाई एकैछिन फुर्न दिने अनि राम्रोसँग फुरिसकेपछि थोरै थोरै गरेर कलेजो पाङ्रालाई पनि एड गरेको छु। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरौँ। अब यसलाई राम्रोसँग चलाउँदै केही बेर छोड्दै फ्राई गर्दै अनि फेरि चलाउँदै केही बेर छोड्दै गरेर फ्राई गर्नुपर्छ। फेरि कलेजो छिटो डढ्छ नि त, त्यही भएर बिचबिचमा चाहिँ राम्रोसँग चलाउँदै छोड्दै गर्नुपर्छ। केही समय मिडियम हिटमा फ्राई गरेर कलेजो पाङ्रो ब्राउन ब्राउन कलर भइसकेपछि, यत्तिको भइसकेपछि मैले तेलबाट बाहिर निकालेँ। फ्राई गरेको कलेजो पाङ्रालाई साइडमा राखौँ अनि पकाउनको लागि मैले त्यही तेल नै युज गर्नेछु। आधा तेल जति निकालेँ बाहिर कचौरामा अनि आधा तेलमा नै पकाउन जाँदैछु। यति तेल भएपछि पुग्छ। अब यसमा थोरै जिरा फुराउने। जिरा राम्रोसँग फुरिसकेपछि मैले त्यसमा मसिनो गरेर काटेको लसुनका टुक्राहरू राखेँ अनि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई पनि राखेको छु। सँगसँगै मसिनो गरेर काटेको प्याजलाई पनि राखेँ। स्मल साइजको एउटा सानो प्याजलाई काटेर राखेको छु। यसलाई राखेर राम्रोसँग चलाएँ। प्याजको कलर चेन्ज भएर हल्का सफ्ट भइसकेको छ। यसमा मैले थोरै बेसार राखेँ अनि थोरै जिरा धनियाँ पाउडर राखेँ अनि थोरै नुन पनि राखेको छु। साथै रातो धुलो खुर्सानी पाउडर पनि राखेँ। दुईटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर राखेँ। साथसाथै थोरै मिट मसला र थोरै गरम मसला पाउडर पनि राखेँ। राम्रोसँग चलाएर मिक्स गर्ने, एकैछिन फ्राई गर्नुपर्छ यसलाई पनि। टमाटर, प्याज र खुर्सानीलाई चलाउँदै छोड्दै चलाउँदै छोड्दै गरेर केही बेर फ्राई गरिसकेपछि यत्तिको भएको छ। अब यो मसलाहरू लगभग पाकिसकेको छ। अब यसमा अघि फ्राई गरेर राखेको कलेजो पाङ्रालाई राख्ने अनि यसलाई राखिसकेपछि राम्रोसँग चलाएर मिक्स गर्ने, एकैछिन फ्राई गर्नुपर्छ। यति बेला चाहिँ ग्यासको हिटलाई मिडियम राख्नुपर्छ, फेरि यो डढ्छ नि त। मिडियम हिटमा कलेजो पाङ्रालाई एकैछिन चलाएर फ्राई गरिसकेपछि मसलाहरूमा अब भने मिडियम टु लोमा राखेर एकैछिन छोपेर पकाउनुपर्छ। मिडियम टु लो हिटमा 5-6 मिनट जति छोपेर पकाएँ। बिचबिचमा चाहिँ चलाएको छु, फेरि डढ्छ नि त। अनि राम्रोसँग चलाएर मिक्स गरेँ फेरि ढक्कन खोलेर। यति बेला पनि ग्यासको हिटलाई चाहिँ मिडियम टु लोमा नै राख्नुपर्छ। अब भने कलेजो पाङ्रामा भित्रभित्रसम्म मसलाहरू र नुन राम्रोसँग पसिसकेको छ, यो पाकिसकेको छ। अब मैले ग्यासको हिट अफ गरेँ अनि मसिनो गरेर काटेर धनियाँ राखेँ, राम्रोसँग चलाएर मिक्स गरेँ अनि हजुरहरूलाई प्लेटमा सर्भ गरेर देखाएको छु। कलेजो पाङ्रा फ्राई स्न्याकको रूपमा अथवा चिउरा भुजासँग अथवा खानासँग पनि खान सकिन्छ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching. Have a good day. Bye bye.